नमस्कार साथीहरू, टेक्निकल महेन्द्रमा तपाईहरुलाई स्वागत छ। आज पनि हामी एउटा नयाँ एन्ड्रोइड मोबाइल सम्बन्धी स्मार्टफोन सम्बन्धी स्मार्ट टिप्स लिएर उपस्थित भइसकेका छौँ। तपाईहरुले आजको यो स्मार्ट टिप्स तपाईले जान्नुभयो भने तपाईको मोबाइलमा जादु हुनेछ। अब तपाईको मोबाइलको स्मार्टफोनको पुरै स्क्रिनमा तपाईले परिवर्तन। टेक्निकल महेन्द्रलाई सब्स्क्राइब गर्नुहोस्, त्यसपछि बेल आइकनमा थिच्नुहोस्। लेटेस्ट अपडेटहरू जानकारीको लागि हामीलाई फलो गर्दै गर्नुहोला। हामी यस्तै एन्ड्रोइड मोबाइल सम्बन्धी लेटेस्ट टिप्स लिएर आउनेछौँ। तपाईले जान्नुभयो भने तपाईको मोबाइलमा जादु हुनेछ। अब तपाईको मोबाइलको स्मार्टफोनको पुरै स्क्रिनमा तपाईले परिवर्तन ल्याउन सक्नुहुन्छ, त्यो पनि मात्रै एउटा केही सेटिङमा मात्रै। त्यसको लागि तपाईले यो भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। आज म सिधा सिधा तपाईहरूलाई यो टेक्निक बारेमा जानकारी दिन्छु। सुरुमा तपाईहरूले आफ्नो मोबाइलको एन्ड्रोइड मोबाइलको प्ले स्टोरमा गएर एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो एप चाहिँ तपाईले एकदमै सजिलैसँग पाउनुहुनेछ। वान सेड भन्ने चाहिँ यहाँनिर छ, यसलाई चाहिँ डाउनलोड गर्नुहोला। अरू यस्तै पनि अरू पनि हुन सक्छन्, तर त्योभन्दा यो एकदमै इफेक्टिभ छ, त्यस कारणले मैले यसलाई डाउनलोड गरेँ। तपाईले पनि यही सेम यसैलाई नै डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि सिम्पली यसलाई के गर्नु साथीहरू, ओपन गर्नुहोस्। आज म तपाईहरूलाई कुनै पनि बाहिरी कुरा नगरिकन सिम्पली तपाईलाई के गर्छु, यसलाई चाहिँ एक्सेसिबिलिटी गरिदिनुहोस्, यसलाई के गरिदिनुहोस्, डाइरेक्ट एक्सेस गरिदिनुहोस्। त्यसपछि अब तपाईले के गर्नु पर्दैन साथीहरू, तपाईले चाहिँ एकदमै चाहिँ कलर चाहिँ उ गरिदिन्छ यसले। अब हेर्दै जानुहोस्, तपाईको मोबाइलमा फटाफट म अब जादु देखाइदिन्छु। तपाईको मोबाइलमा एकदमै चाहिँ इफेक्टिभ रूपमा यसले काम गर्छ। हेर्दै जानुहोस् साथीहरू, तपाईको मोबाइलमा आज यसले एकदमै राम्रो इफेक्टिभ रूपमा के गर्छ, काम गर्छ। त्यो तपाईलाई म अब यहाँनिर देखाइदिन्छु। यहाँनिर मैले यसलाई पनि ओपन गरिसकेँ। अब साथीहरू, अब यहाँनिर गरिसकेपछि अब तपाईले के गर्नु पर्दैन साथीहरू, एकदमै सजिलो तरिकाले अब तपाईको मोबाइललाई अब तपाई आफैले के गर्न सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ। यो युज गर्नको लागि तपाईको एन्ड्रोइड मोबाइल 7 प्लसको चाहिँ भर्जनको हुनुपर्ने हुन्छ, जसको लागि त्यसको भर्जनको भएन भने तपाईको मोबाइलमा यसले काम गर्दैन। यहाँनिर मेरोमा पनि तपाईले काम गर्दैन भनेर देखाइरहेको छ, तर पनि म तपाईहरूलाई चाहिँ यो गरेर देखाउँछु साथीहरू। एकदमै सजिलो छ, एकदमै इफेक्टिभ छ साथीहरू। तपाईले चाहिँ मजाले चाहिँ गर्न सक्नुहुन्छ। तपाईले एकदमै इफेक्टिभ तरिकाले यसलाई चाहिँ के गर्न सक्नुहुन्छ, आफ्नो मोबाइलमा एउटा चाहिँ जादु देख्न सक्नुहुन्छ। यहाँनिर म तपाईलाई गरेर देखाउँछु साथीहरू। जस्तै अब यहाँनिर म कलर चुज गर्छु साथीहरू। कलरमा गएर क्लिक गरिसकेपछि अब यहाँनिर तपाईले कलरलाई चुज गर्नुहोस्। जस्तै तपाईको कलर के गराउने भन्ने कुरा यहाँनिर चुज गर्नुहोस्। जस्तै मैले चाहिँ यो रेड एप्लाई गरिसकेँ। अब यहाँनिर तपाईले के देख्न सक्नुहुन्छ भन्दाखेरि अब साथीहरू, अब यहाँनिरबाट तपाईले चाहिँ ब्राइटनेसको कलर चुज गर्न सक्नुहुन्छ। ब्राइटनेसको कलर कस्तो बनाउने भन्ने कुरो तपाईले यहाँनिरबाट एप्लाई गर्न सक्नुहुन्छ। डाइनामिक कलर पनि बनाउन सक्नुहुन्छ। तपाईले चाहिँ टेनी एक्टिभेसन आइकन पनि गराउन सक्नुहुन्छ। त्यस्तै चाहिँ बुल बिहाइन्ड पनि बनाउन सक्नुहुन्छ। तपाईले चाहिँ आफूलाई मन लागेको चाहिँ कलरलाई यहाँनिरबाट के गर्न सक्नुहुन्छ, सिम्पली कलर चुज गर्न सक्नुहुन्छ। जस्तै तपाईको चाहिँ अब यहाँ पिकसमा गएर तपाईले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, ब्याकग्राउन्डमा इमेज कस्तो राख्ने भन्ने कुरा, कस्तो देखाउँछ भन्ने कुरा पनि तपाईले यहाँनिरबाट देख्न सक्नुहुन्छ। एकदमै सजिलो छ साथीहरू। तपाईले यसको प्रयोग गर्नुभयो भने तपाईको मोबाइलमा एकदमै जादु आउँछ। तपाईले चाहिँ यहाँनिर देखिसक्नु भएको छ, एकदमै इफेक्टिभ छ, एकदमै चाहिँ इम्पोर्टेन्ट छ तपाईहरुको लागि। एकदमै यसले चाहिँ के गर्छ, तपाईको मोबाइलमा एकदमै जादुमय नै गर्नेछ, तपाईको मोबाइलमा एकदमै एक्टिभ गर्नेछ। जसले गर्दा तपाईको चाहिँ इफेक्टिभ रूपमा यसले के गर्छ, काम गर्छ। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, एकदमै इफेक्टिभ रूपमा काम गर्छ। यसको लागि चाहिँ टक ब्याकलाइट पनि अन गर्नुपर्ने हुन्छ एक्सेसिबिलिटीमा। तपाईले चाहिँ सिम्पली यसलाई गर्नुहोस्। तपाईकोमा लेआउटमा गएर लेआउट त तपाईले हेन्स आउट यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। तपाईले कस्तो कर्नर कस्तो बनाउने भन्ने कुरो यहाँबाट चुज गर्नुहोस्। त्यसपछि तपाईको यहाँनिर चाहिँ हेन्स अफ इरेज अनि एक्स्ट्राजमा चाहिँ तपाईले चाहिँ यहाँनिरबाट पनि चुज गर्न सक्नुहुन्छ। एकदमै इफेक्टिभ छ, एकदमै राम्रो छ। तपाईले यो मोबाइल एप युज गर्नुभयो भने तपाईको मोबाइलमा यी मैले जुन जुन भनेका कुराहरू छन् यिनीलाई तपाईले चाहिँ चुज गर्नुभयो भने र यही अनुसारको सेटिङ गर्नुभयो भने तपाईको मोबाइलमा एकदमै जादु देखिन्छ साथीहरू। आजको लागि यो टिप्स यति नै। तपाईहरूलाई कस्तो लाग्यो, यदि सल्लाह सुझाव छ भने हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हाम्रो टेक्निकल महेन्द्रलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। आजको लागि यति नै। लेटेस्ट नयाँ नयाँ टिप्स लिएर हामी आउने नै छौँ। त्यतिको लागि हामीलाई फलो गर्दै गर्नुहोला, हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। नमस्कार।